रवि लामिछानेलाई थुनाभित्र राखेर बारको खाली ठाउँबाट भाला हानियो रासोपा। काठमाडौँ 16मा स्वतन्त्र उम्मेद्वार प्रकाश पन्तले रासोपालाई समर्थन गर्ने। दुर्गा प्रसाईलाई उपस्थित गराइयो सर्वोच्च अदालत। रवि लामिछानेलाई काठमाडौँ ल्याउन अलमल। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई थुनाभित्र राखेर बारको खाली ठाउँ स्पेसबाट भाला हान्ने काम भइरहेको बताउँदै आइरहेका छन्। दर्शकबिनहरू, पार्टी कार्यालय चमतीमा मंगलबार पत्रकार सम्मेलन गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले सपोर्टिङ डकुमेन्ट बिना साइन गरेको चेक भेटियो भनेर प्रचार गरेको पनि बताउँदै आएका छन्। सभापतिज्यूलाई थुनाभित्र राखेर बारको बीचबाट भाला हाने जस्तै लागिरहेको छ। भालामा कुन कुन ब्रान्ड हुन्छ र कुन कुन मानिसको अनुहार हुन्छ तपाईहरू आफै सम्झनुहोस्, त्यसरी पाइँदैन नि, उनले भने। उनले नागरिक, सामाजिक र बुद्धिजीवीको आग्रहमा सडक आन्दोलन गरेको पनि बताएका छन्। तर अनुसन्धानको प्रक्रियामा रहेको अदालतबाट निरूपण हुन बाँकी रहेको विषयको प्रचार गरिएको उनको मनासय थियो। दर्शकबिनहरू, नागरिक समाज बुद्धिजीवी लोकतन्त्रमा विश्वास राख्नेहरूले सडकमा आएर त्यसो नगरिदिनुहोस् भनेपछि हामी तपाईहरूले भनेकै मान्छौँ भनेर हामी चुप लागेका हौँ, झाले भन्दै आएका छन्। त्यस्तै सपोर्टिङ डकुमेन्ट बिनाको चेक सहकारीको किस्ता तिर्न काटिएको भनेर भन्न नसकिने पनि उनले बताउँदै आएका छन्। दर्शकबिनहरू, सहकारीमा जम्मा गर्न काटिएको पनि हुन सक्छ भनेर रासोपाले तर्क पनि गर्ने ठाउँ बाँकी छ। उनले भने, रासोपामाथि राजनैतिक प्रतिशोध भएको हो भनेर पार्टीले प्रमाणित गरिरहनु नपर्ने उनले भनेका छन्। रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सङ्गठित अपराधको कसुरमा कास्की प्रहरीले कार्तिक 2 गते पार्टी कार्यालय चमतीबाट पक्राउ गरेको थियो। यो त तपाईहरूलाई बारम्बार भन्दै पनि आइरहेको छु। र उनीमाथि 5 पटक अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ र अनुसन्धानका क्रममा सभापति रवि लामिछानेले सहकारीको ब्याज तिर्न चेक काटेको पाइएको प्रहरीले बताउँदै आएको छ। रासोपाले भने अनुसन्धानका क्रममा रहेको विषय अदालतले नै मैले चलाएको जस्तो भाष्य बनाउने गरी बाहिर ल्याइएको टिप्पणी गरेको छ। त्यस्तै गरी काठमाडौँ 16मा स्वतन्त्र उम्मेद्वार प्रकाश पन्तले रासोपालाई समर्थन गर्ने भएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षको चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका प्रकाश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उम्मेद्वार रोजिना श्रेष्ठलाई समर्थन गर्ने भएका छन्। मंगलबार रासोपाको पार्टी कार्यालय चमतीमा आयोजित पत्रकार सम्मेलनमा पन्तले रासोपा उम्मेद्वार श्रेष्ठलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय तुल्याएको जानकारी दिएका हुन्। भने पछिल्लो राजनीतिक विभिन्न पक्षहरूको विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार हुनुभएकी रोजिना श्रेष्ठ चुनाव चिन्ह घन्टी एक सशक्त उम्मेद्वार भएको अनुभूति भयो र स्थानीय स्तरमा लामो समय सामाजिक कार्यमा संलग्न भई वडाको बृहत्तर विकासमा समेत योगदान पुर्याउनु भएकी कानुनमा स्नातक तथा व्यवस्थापनमा स्नातकोत्तरसम्म अध्ययन पूरा गर्नुभएकी एक सफल व्यावसायिक एवं महिला नेताले म लगायत परिवर्तनका पक्षधरहरूको भावना समेटेर काम गर्ने कुरामा म विश्वस्त छु, पन्तले आफ्नो उम्मेदवारी निष्क्रिय बताउँदै भने। र रासोपाको प्रतिबद्धता पत्र र आफ्नो उम्मेदवारीको प्रतिबद्धतामा समान उद्देश्य प्राप्तिका लागि भएको हुँदा यसको कार्यान्वयनमा का लागि सहकारी गर्ने समिति गरेको उनले बताएका छन्। दर्शकबिनहरू, काठमाडौँ महानगरपालिका 16मा मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ र यहाँ 11 स्वतन्त्र सहित 18 जना उम्मेद्वार प्रतिस्पर्धा थिए। पन्तले निष्क्रिय राखेपछि 17 जना उम्मेद्वारी बीच अप्रतिस्पर्धा हुनेछ। दर्शकबिनहरू, त्यस्तै गरी दुर्गा प्रसाईलाई उपस्थित गराइयो सर्वोच्च अदालत। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने आरोप लगाएपछि पक्राउ परेका प्रसाईलाई मंगलबार दिउँसो सर्वोच्च अदालतमा उपस्थित गराइएको हो र उनलाई साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत अनुसन्धान गरिरहेको जानकारी आएको छ। दर्शकबिनहरू, त्यस्तै गरी सर्वोच्चमा उनका छोरा निरञ्जन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिम्पाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए र रिटमा सुनवाई गर्दै विपक्षीलाई बन्दीसहित उपस्थित हुन भन्दै आइतबार मङ्सिर 9 गते न्यायाधीश मनोज कुमार शर्माको इजलासले आदेश दिएको थियो। दर्शकबिनहरू, त्यस्तै गरी उक्त आदेशपछि साइबर ब्युरोले प्रसाईलाई अदालतमा उपस्थित गराइएको हो भने आइतबार नै जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमला पौडेलको इजलासले प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ भने म्याद दिँदा पनि प्रसाई क्यान्सरको बिरामी रहेको भन्दै उपचारको प्रबन्ध मिलाउन पनि इजलासले आदेश दिएको थियो। दर्शकबिनहरू, सीआईबीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट गत मङ्सिर 4 गते पक्राउ गरेको थियो।
भने विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान गर्न प्रहरीले उनलाई पक्राउ गरेको थियो। भने उनीमाथि प्रहरीले अन्य कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरिरहेको छ। दर्शकबिनहरू, उनले प्रधानमन्त्री ओलीमाथि कम्बोडियाको टेलिकममा 32.5 अर्ब लगानी गरेको भन्दै भाषण गरेका थिए र उनले आफ्नो सामाजिक सञ्जालमा भिडियो मार्फत अपुष्ट स्क्रिनसट समेत देखाउँदै आएका थिए। दर्शकबिनहरू, त्यस्तै गरी के साँच्चीकै दुर्गा प्रसाईलाई जेल हाल्नु नै उचित थियो त? कसैको बारेमा बोल्नै नहुने हो र? के हो त सत्य तथ्य? र नेपालमा राम्रा राम्रा मान्छेहरूलाई किन जेल कोचिरहेको छ त? गणतन्त्र यही हो? तपाईहरुले यसबारे के भन्न चाहनुहुन्छ? दुर्गा प्रसाईलाई नचिन्ने सायद कमै होलान् र दुर्गा प्रसाईले धेरै राम्रो राम्रो कामहरू पनि गर्दै आएका थिए र धेरैको मन जित्न सफल भएका एक वरिष्ठ व्यक्ति पनि हुन् दुर्गा प्रसाई। तपाईहरुलाई बारम्बार भनिराख्नु पनि पर्दैन र दुर्गा प्रसाईले धेरै गरिब दुखी र विदेशमा अल्पत्र परेका नेपालीहरूलाई पनि उद्धार गर्दै आइरहेको जो कोहीले पनि देख्न सकिन्छ र कसैको पर्दाफास गर्ने बित्तिकै राम्रा राम्रा व्यक्तिलाई किन जेल कोचिरहेको छ त? यही हो लोकतन्त्र भनेर पनि धेरैले प्रश्नहरू उठाइराख्नु भएको छ दर्शकबिनहरू। त्यस्तै गरी रवि लामिछानेलाई काठमाडौँ ल्याउन अलमल परेकै हो त? अदालतबाट 15 दिनको म्याद लिएको 3 दिन हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइएन र मङ्गलबार काठमाडौँ ल्याउने भनिए पनि उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीकै हिरासतमा राखिएको छ र उनलाई थप 15 दिन हिरासतमा राख्न मङ्सिर 9 मा कास्की प्रहरीले अदालतमा म्याद दिएको थियो। भने स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि पक्राउ पुर्जी जारी भएको थियो। दर्शकबिनहरू, प्राविधिक कारणले उनलाई मङ्गलबार ल्याउन नसकिएको प्रहरीका एकजना उच्च अधिकृतले रातो पार्टीलाई जानकारी दिएका थिए। भने ती अधिकृत भन्छन् उहाँलाई काठमाडौँ ल्याउन थप समय लाग्ने देखिएको छ। रवि लामिछाने निकट रासोपाका सह कोषाध्यक्ष दीपक बोहराले सामाजिक सञ्जालमा लेखेका छन्, कास्की प्रहरीले रविलाई भोलि साँझ वा पर्सि बिहान बिहिबार मात्र काठमाडौँ पठाउने भएको छ। भने जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेल बुधबारका लागि बिदामा बसेका छन् र उनलाई बिहिबार साँझसम्ममा काठमाडौँ ल्याउने सम्भावना रहेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले रातो पार्टीलाई जानकारी दिएका थिए। दर्शकबिनहरू, त्यस्तै गरी स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी जोशीसँग बयान लिएर पोखरा फिर्ता पठाइएको छ। भने काठमाडौँमा रासोपाले विरोध प्रदर्शन गर्ने विश्लेषण गरेर पनि उनलाई ल्याउन ढिला गरिएको अनुसन्धान अधिकृतहरू बताउँदै आएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी नेपालको कानुन दैवले जानुन् भनेको यही हो त? रवि लामिछानेलाई पनि नचिन्ने व्यक्ति कुनै पनि थिएनन् र उनलाई झन्डै आज 35-40 दिनसम्म पनि हिरासतमा राखेर किन अलमल गरिरहेको छ त? जनता जान्न चाहन्छन् खास भएको वास्तविकता कुरा के हो र किन उसलाई न दोषी भन्छ न निर्दोष भन्छ, बास आरोपित मात्र भनेर अल्झाइरहनु यो कसैलाई पनि ठिक लागेको छैन भन्दै म केही समयको लागि बिदा लिन चाहन्छु र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद। र मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला।